त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएको सेटिङलाई सरकारले भत्काएको र कतिपय अधिकृत स्तरका कर्मचारी लगायतलाई प्रहरीले पक्राउ गरेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताए। अवैध सेटिङको आधार भिजिट भिसाको कार्यविधि खारेज गरेपछि नयाँ अवस्था सिर्जना भएको उनको धारणा छ। विमानस्थलमा केही समयभित्रै अन्तर्राष्ट्रिय स्तरको अध्यागमन सञ्चालन गर्ने उनले जानकारी दिए। गृहमन्त्री श्रेष्ठले कृत्य जालसाजी गर्ने र राज्यलाई लुट्ने राजनैतिक व्यक्ति, कर्मचारी जोसुकै भए पनि कारवाही गर्न सरकार पछि नहट्ने उनले स्पष्ट पारे। मन्त्री श्रेष्ठले सुन प्रकरण, नक्कली शरणार्थी प्रकरण लगायतदेखि बाँसबारी जग्गा प्रकरणको अनुसन्धानबाट सरकार पछि नहट्ने र दोषीलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाए।
भ्रष्टाचारसँग सम्बन्धित ठुल्ठुला कारबाहीहरू अगाडि बढायौँ। तपाईहरुलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण, तपाईहरुलाई थाहा छ ललिता निवास जग्गा प्रकरण, त्यस पछाडि अरू पनि सुनकाण्डका अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने क्रम पनि हामीले अगाडि बढायौँ र अहिलेसम्म आइपुग्दाखेरि तपाईहरुले देखिरहनु भएको छ कि चाहिँ 40-45 वर्ष अगाडि गरेको भए पनि जो गैर कानुनी रूपले सरकारको जग्गा विभिन्न व्यक्तिहरूले विभिन्न नाममा प्रयोग गर्दै आएको थियो, त्यसमाथि अहिले हामीले कारवाही अगाडि बढाएका छौँ र त्यसको पछिल्लो दृष्टान्त बाँसबारी छाला जुत्ताको जग्गा 10 रोपनी जग्गा जसरी चाहिँ अहिले व्यक्ति र व्यक्तिका संस्थाहरूले आफ्नो बनाएका थिए, त्यसलाई चाहिँ सरकारीकरण गर्ने प्रक्रियामा दोषीहरूलाई कारवाही गर्ने र त्यो जग्गा चाहिँ सरकारीकरण प्रक्रियामा हामी अगाडि बढाएका छौँ। मालपोतले सूचना पास गरिसकेको स्थिति।
सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजी पीडितलाई न्याय दिने काममा सरकारले काम गरेको र 5000 भन्दा बढीले न्याय पाइसकेको उनले जानकारी दिए। मिटर ब्याज सम्बन्धी अनुसन्धान गर्ने आयोग खारेज भए पनि करिब 22,000 जनाको उजुरीलाई जिल्ला प्रहरी कार्यालयमा पठाइसकेको र पीडितलाई न्याय हुने उनले दावी गरे।
सामन्तवादको निकृष्ट अवशेषको रूपमा अहिलेसम्म विद्यमान रहेको मिटर ब्याजीको लाई जो अन्त्य गर्ने, शोषणलाई अन्त्य गर्न पीडितहरूलाई न्याय दिनका निम्ति आयोग गठनको घोषणा गरियो। त्यसपछि ऐन बनाइयो, त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएर हामीले काम अगाडि बढायौँ र अहिले 5000 भन्दा बढी पीडितहरूले न्याय पाइसकेका छन् र अझै पनि 20-21 हजारको उजुरी बाँकी छ, जसलाई हामीले न्याय दिनु छ। र अहिले आयोग विघटन भइसकेको अवस्थामा हामीले आयोगमा प्राप्त उजुरीहरू जो प्रमुख जिल्ला अधिकारीको कार्यालयमाथि अहिले मन्त्री परिषदले निर्णय गरेर सबै हामीले अहिले जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई मेलमिलापको अपिल गर्छ, आफ्नो पहलमा स्वैच्छिक मेलमिलाप, पीडितलाई न्याय दिने गरी मेलमिलापको पक्षमा पहल गर्छ, सकेसम्म त्यो पहल सार्थक बनाउँछ, भएन भने आफूले थप अनुसन्धान गरेर पीडितहरूलाई न्याय दिनको निम्ति अभियोजनको प्रक्रिया अगाडि बढाउने।
त्यस्तै गृह सचिव दिनेश भट्टराईले अध्यागमनको सेवा प्रवाहलाई सहज र पारदर्शी बनाउनका लागि काम गरेको बताए। उनले केही समय अघि विदेशमा बसेको व्यक्तिले भिसाको निवेदन अनलाइन मार्फत दिन सक्ने प्रणाली विकसित गरेको र त्यस प्रणालीलाई विकसित गरेर सिधै भिसा स्टिकरण उपलब्ध गराउने व्यवस्था गरिएको जानकारी दिए। भिसाका लागि पैसा तिर्न सक्ने व्यवस्था अहिले नेपालबाट मात्रै हुने गरेकोमा छिटै अन्य देशहरूबाट पनि पैसा तिर्न सक्ने गरी व्यवस्था गरिने उनले बताए।
अहिले हामीले जहाँ जहाँ जसरी जसरी सेवा प्रवाहलाई सहज, सेवा प्रवाहलाई चाहिँ यो पारदर्शी र छिटो जहाँ जहाँ बनाउन सक्छौँ ती कामहरूको लागि हाम्रो काम अगाडि बढाएका छौँ। त्यसै अन्तर्गत केही समय अगाडि इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA को कामलाई हामीले सुरु गरेका थियौँ। ETA मा विदेशमा बसेको व्यक्तिले आफ्नो ट्राभलको बेसिक इन्फर्मेसनहरू दिएर भिसाको इलिजिबिलिटी लिएर कन्फर्मेसन सहित एयरपोर्टमा आइपुग्ने र अरू त्यो लाइनमा बस्ने कुरोलाई अलिकति घटाएर कियोस्क मेसिनको क्युलाई अलिकति घटाएर सोझै भिसा स्टिकरमा जाने गरेर प्रणाली विकसित गरेका छौँ।
नयाँ प्रणाली मार्फत सबै सेवाहरू अनलाइन प्रणाली मार्फत स्वचालित रूपमा सञ्चालन भइरहेकाले नयाँ भिसा प्राप्त गर्न, भिसाको म्याद थप गर्न, पदयात्रा अनुमति प्राप्त गर्न सेवाग्राहीहरू भौतिक रूपमा उपस्थित हुनुपर्ने र भुक्तानी गर्न लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको विभागले जनाएको छ।